नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। चुनाव नजिकै गर्दा प्रमुख दलहरू निर्वाचन घोषणा पत्रको तयारीमा जुटेका छन्। सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी एमाले लगायतका दलहरू निर्वाचन तयारीका साथै घोषणा पत्र तयारीमा लागेका छन्। निर्वाचन घोषणापत्र तयारीका लागि एमालेको स्थानीय तह निर्वाचन घोषणापत्र मस्यौदा समितिको बैठक बसिरहेको छ। पार्टी उपाध्यक्ष वामदेव गौतम संयोजकत्वको समितिले स्थानीय निर्वाचनमा पार्टीको एजेन्डा र अन्य आर्थिक विषयलाई समेटेर घोषणापत्र तय गर्ने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। निर्वाचन लक्षित महत्वाकांक्षी योजना सार्वजनिक गर्ने गरेका दलहरूले यो पटक पनि पूर्वाधार विकास, सूचना प्रविधि, कृषिको आधुनिकीकरण तथा महत्वाकांक्षी योजना सार्वजनिक गर्ने तयारी गरेका छन्। माओवादी केन्द्रले पनि केही दिन भित्रै निर्वाचन घोषणापत्र जारी गर्ने तयारी गरेको छ। सिंहदरबारको अधिकार जनताका हातमा लैजान सफल भएको, सरकारमा रहेर राम्रो काम गरेको, महिला, दलित लगायत अल्पसंख्यकको अधिकार सुनिश्चित गर्न पार्टीले खेलेको भूमिका र सरकारमा रहेर राम्रो काम गर्न सफल भएको दावी गरेको माओवादी केन्द्रले थप महत्वाकांक्षी योजना सहित निर्वाचन घोषणापत्र तयार गरिसकेको छ। घोषणापत्रलाई केन्द्रीय कार्यालय बैठकले पारित गरिसकेको भन्दै केही दिनमा जारी गरिने सो पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि महत्वाकांक्षी घोषणापत्र बनाउने तयारी गरेको छ। भोलि बस्ने घोषणापत्र समिति बैठकले अन्तिम रूप दिने कंग्रेसले जनाएको छ। त्यसअघि आजै निर्वाचन परिचालन समितिको बैठक बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा मध्याह्न बस्ने कंग्रेस सांसद, केन्द्रीय सदस्य र पूर्व जिल्ला सभापति सहितको बैठकमा निर्वाचन तयारीबारे छलफल हुने केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। संसदको चौथो ठूलो दल राप्रपा लगायत दलले पनि निर्वाचन घोषणापत्र छुट्टै सार्वजनिक गर्ने जनाएका छन्। नेपाल आयल निगमले आजदेखि मुलुकभर युरो 4 गुणस्तरको पेट्रोल बिक्री वितरण गर्दैछ। काठमाडौँ उपत्यकामा सोमबारदेखि युरो 4 गुणस्तरको पेट्रोल बिक्री गर्दै आएको निगमले आजदेखि चितवन, नेपालगञ्ज, विराटनगर, धनगढी, भैरहवा लगायतका मुख्य मुख्य सहरमा पनि सोही गुणस्तरको पेट्रोल बिक्री गर्न लागेको हो। आजदेखि यातायात सहज भएका सबै स्थानमा युरो 4 गुणस्तरको पेट्रोल बिक्री भएको निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। यसअघि नेपालमा युरो 3 गुणस्तरको पेट्रोल बिक्री भइसकेको थियो। भारतीय ओइल कर्पोरेसन आईओसीले आफ्ना रिफाइनरीबाट पूर्ण क्षमतामा युरो 4 मापदण्डको तेल प्रशोधन कार्य सुरु गरिसकेको छ। नयाँ मापदण्डको पेट्रोलले सवारी साधनको इन्जिनलाई पूर्ण क्षमतामा राख्ने, धुवालाई कम गर्न सहयोगी हुने र न्यून प्रदूषण युक्त मानिन्छ। विकसित मुलुकमा प्रयोग हुँदै आएको सो मापदण्डको पेट्रोल नेपालमा भने ढिलो गरी मात्रै आयात हुन लागेको हो। मुलुकमा दैनिक 10 लाख लिटर हाराहारीमा पेट्रोल खपत हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। चैते दशैं पर्व आज दुर्गा भवानीको पूजा आराधना गरी हिन्दू धर्मावलम्बीले मनाउँदैछन्। चैत्र असोजमा गरी वर्षमा दुई पटक हुने दुर्गा पूजाको विशेष महत्व रहेको शास्त्रमा उल्लेख छ। असोजमा मनाइने बडा दशैं भन्दा कम महत्वको मानिए पनि चैते दशैंको दिन देवीको मन्दिरमा बलि दिने र पूजा आराधना गर्ने चलन पनि छ। चैते दशैंको दिन काठमाडौँका दक्षिणकाली, शोभा भगवती, गुहेश्वरी, नक्साल भगवती, सङ्कटा कालिका स्थान लगायत शक्तिपीठमा दर्शनार्थीको बिहानैदेखि घुइँचो लागेको छ। दानवीय शक्तिमाथि दैवी शक्तिको विजय उत्सवका रूपमा मनाइने चैते दशैंमा विभिन्न शक्तिपीठहरूमा विशेष पूजा आराधना गर्ने गरिन्छ। आजकै दिन मर्यादा पुरुषोत्तम श्रीरामले 14 वर्ष वनवास सकाएर अयोध्या फर्किएको धार्मिक विश्वास छ। रावणको दानवीय व्यवहारबाट संसारलाई जोगाउन भगवान रामले रावणको वध गरेको विश्वास गरिन्छ। रावणमाथि विजय प्राप्त गरेको सम्झनामा समेत चैते दशैं मनाउने परम्परा छ। म्याग्दीमा कृत्रिम तरिकाले रानी मौरी विकास गर्ने प्रविधि भित्रिएको छ। जिल्ला कृषि विकास कार्यालय म्याग्दी र काठमाडौँको गोदावरीमा रहेको मौरी पालन विकास शाखाको सहयोगमा मंगला गाउँपालिका 1 कुहुमा रानी मौरीको लार्भा प्रत्यारोपण प्रविधि भित्र्याइएको हो। शाखाको गुणस्तरीय रानी मौरी उत्पादन तथा वितरण अभियान अन्तर्गत म्याग्दीमा पहिलो पटक कृत्रिम तरिकाले रानी मौरी उत्पादन गर्ने प्रविधि भित्रिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कृत्रिम तरिकाले उत्पादन गरिएको रानी मौरीमा अन्डा पार्ने क्षमता बढी हुने, कुट र महको उत्पादन तथा गुणस्तर बढ्ने र घार छाडेर भाग्ने समस्यामा कमी आउने बताइएको छ। पछिल्लो समय राम्रो आय आर्जन गर्न सकिने भएपछि मौरी पालनमा कृषकको आकर्षण बढ्दै गएको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी पहाडी भेगमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।